12 एमएमको होइन, 20 एमएमको डन्डी हाल्नुहोस्, घर बलियो बन्छ। पिपिसी सिमेन्ट होइन, ओपिसी सिमेन्ट मात्रै प्रयोग गर्नुहोस्, घर झनै बलियो बन्छ। के तपाईँलाई पनि यस्तै सोच आएको छ? रड र सिमेन्ट जति धेरै हाल्यो त्यति नै घर बलियो बन्ने हो त? होइन, रड र सिमेन्ट धेरै हाल्दैमा घर बलियो हुँदैन। घर बलियो हुनको लागि तपाईँको घरको स्ट्रक्चर एनालाइसिस अनुसार नक्साले जति रड, सिमेन्ट अनि अन्य सामग्री डिमान्ड गर्छ त्यति नै हाल्नुपर्छ र त्यो सम्पूर्ण रूपमा इन्जिनियरको सुपरभिजनमा हुनुपर्दछ। त्यसैले आउनुहोस्, घर बलियो बनाउन अनि सुरक्षित बनाउनको लागि के के कुरामा ध्यान दिनुपर्छ बुझौँ है त। 1 नम्बर, प्रपर मिक्स डिजाइन। घरको बिम, कलम, स्ल्याब अनि फुटिङको लागि प्राय M20 वा M25 मिक्सको प्रयोग गरिन्छ। कङ्क्रिट मिक्स गर्दा आवश्यक भन्दा पनि बढी पानी हाल्नु हुँदैन। यसले सिमेन्ट स्लरी बगाउँछ र कङ्क्रिट सेग्रिगेसन हुन्छ अनि आउँछ हनीकमको समस्या। 2 नम्बर, गुणस्तरीय सामग्री चयन गर्ने। सिमेन्ट छनौट गर्दा ISO certified OPC 43 grade अथवा 53 ग्रेड र पिपिसी सिमेन्टको प्रयोग गर्नुपर्दछ। त्यसैगरी बालुवा पनि सफा, वेल ग्रेडेड अनि नदीबाट निकालिएको मात्रै प्रयोग गर्नुपर्दछ र त्यसमा कुनै किसिमको अर्ग्यानिक मेटेरियल वा माटो मिसिएको हुनुहुँदैन। एग्रिगेट यानि कि गिट्टी क्रस्ड स्टोन 20 mm भन्दा सानो, डस्ट फ्री, इरेगुलर साइज अनि बलियो हुनुपर्दछ। पानीको कुरा गर्नुपर्दा धेरै ठाउँमा फोहोर पानीको प्रयोग गरेको देख्न पाइन्छ, तर त्यस्तो पानी नभएर राम्रो सफा पानी प्रयोग गर्नुपर्दछ। 3 नम्बर, मिक्सिङ एन्ड प्लेसमेन्ट सही तरिकाले गर्ने। मिक्स गर्दा सकेसम्म मिक्सरको प्रयोग गर्नुपर्दछ। यदि मिक्सर लैजान नमिल्ने ठाउँ छ भने ह्यान्ड मिक्स गर्दा सुरुमा ड्राई मिक्सिङ पछि मात्रै पानी हाल्नु पर्दछ र कम्तीमा 3 पटक पल्टाउनु पर्दछ। मेसिन मिक्स गर्दै हुनुहुन्छ भने युनिफर्म मिक्सिङ सुनिश्चित गर्नुपर्दछ। कङ्क्रिट प्लेसमेन्ट गर्दा 1 मिटर अर्थात् 3 फिट भन्दा माथिबाट खसाल्न हुँदैन। यसो गर्दा कङ्क्रिट सेग्रिगेसन हुन्छ र हनीकम देखा पर्छ, जसले तपाईँको घरलाई कमजोर बनाउँदछ। 4 नम्बर, प्रपर कम्प्याक्सन गर्ने। मिक्स डिजाइन मात्रै राम्रो भएर हुँदैन, प्रपर कम्प्याक्सन पनि गर्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। प्रपर कम्प्याक्सन नगर्दा कङ्क्रिटमा हनीकम आउँछ, जसले घरलाई कमजोर बनाउँछ। त्यसैले निडल भाइब्रेटर वा ह्यान्ड ट्याम्पिङको मद्दतले राम्रोसँग कम्प्याक्सन गर्नुपर्दछ। साथै प्रपर कम्प्याक्सनको लागि हामीले कम्प्याक्सन केमिकलहरू पनि प्रयोग गर्न सकिन्छ। पाँचौं तथा अन्तिम भनेको क्युरिङ अनिवार्य रूपमा गर्ने। घरको विभिन्न कम्पोनेन्ट अनुसार क्युरिङ स्ट्यान्डर्ड्सहरू रहेका छन्। वालमा क्युरिङ गर्दा कम्तीमा 7 दिन र ढलानमा क्युरिङ गर्दा भने राम्रो स्ट्रेन्थको लागि 28 दिनसम्म अनिवार्य क्युरिङ गर्नुपर्दछ। जुटको बोरा, स्प्रिङ्कलर वा पोन्डिङ मेथड अपनाएर राम्रोसँग सबै ठाउँमा क्युरिङ गर्नुपर्दछ र स्ल्याब र बिमको फर्मवर्क कम्तीमा 14 देखि 21 दिनसम्म हटाउनु हुँदै हुँदैन। यसरी सबै कुरालाई ध्यानमा राखेर घर बनाउने काम सम्पन्न गरियो भने घर बलियो बन्छ र पछि कुनै पनि समस्याहरू आउँदैन। तर यदि तपाईँले घर बनाउनु भइसक्यो अनि राम्रो तरिकाले काम नगरेको भएर अहिले सिपेज, क्र्याक अनि लिकेज जस्तै समस्याहरू देखिएका छन् भने तपाईँले यसको दीर्घकालीन समस्या समाधानको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। साथै एक्सपर्ट टिमसँग काम गरेर समस्यारहित घर निर्माण गर्न चाहनुहुन्छ भने पनि तपाईँले स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। एक्सपर्ट सेवा घरदेखि दरबारसम्म।